Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मंगलबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 1.25 अर्ब भारतीयहरूलाई 21 दिन घरभित्रै बस्न आदेश दिए। देशमा कोरोना भाइरसको महामारी रोक्न चलिरहेको यो अभूतपूर्ण कदम थियो। जनवरीको अन्त्यतिर भारतमा कोरोना भाइरसको पहिलो संक्रमित फेला पर्ने बित्तिकै अन्तर्राष्ट्रिय उडानमा भारतले केही प्रतिबन्ध लगाएको थियो। विमानस्थलमा स्क्रिनिङको व्यवस्था गरिएको थियो। तथापि दैनिक 80,000 भन्दा बढी मानिस युरोप र खाडी मुलुकबाट आइरहे, जहाँ भाइरस फैलिएको थियो। त्यसमाथि भारतमा मानिसहरूको घुइँचोमा बस्ने गरेका छन्। सुकुम्बासी बस्तीहरूमा बाक्लो जनसङ्ख्या छ, जहाँ स्वास्थ्य सेवाको स्तर कमजोर छ। यस्तोमा भाइरसको प्रकोप रोक्न सरकारको निर्णय अत्यावश्यक थियो। म भारत, युरोप र अमेरिका अनेकौं स्थानहरूमा सक्रिय एउटा अनुसन्धानदाताहरूको समूहसँग मिलेर काम गरिरहेको छु, जसले थुप्रै वर्षदेखि भारतको जनसङ्ख्याबारे विशाल स्तरमा कम्प्युटर मोडल तयार गर्दै आएको छ। अन्य देशको प्रमाणलाई भारतको परिस्थिति अनुसार दाँजेर हेर्दा त्यहाँ विनाशकारी नतिजा आइपर्ने स्पष्ट हुन्छ। चीनमा गरिएका अनुसन्धानहरूले सुझाव अनुसार उच्च रक्तचाप र मधुमेहका बिरामीमा कोभिड-19 को गम्भीर असर देखिन्छ र उनीहरू यसबाट मर्ने सम्भावना ज्यादा हुन्छ। भारतको जनसङ्ख्याको झन्डै एक तिहाई उच्च रक्तचापबाट पीडित छन्। त्यस्तै 10 वयस्कमध्ये एकमा मधुमेह छ। चीनमा बालबालिका संक्रमित हुने सम्भावना कम थियो, तर भारतमा दशौं लाख कुपोषित केटाकेटी छन्, जसमा संक्रमणको सम्भावना बढी हुन्छ। भारतको उच्च क्षयरोग, निमोनिया, धुम्रपान र वायु प्रदूषणले पनि श्वास प्रश्वास सम्बन्धी रोगलाई झनै जटिल बनाउँछ। केहीले गर्मी सुरु भएपछि भारतमा खासै समस्या नआउने तर्क गरेका छन्, तर बढ्दो तापक्रमले यो रोग रोक्न सक्छ भन्ने प्रमाण कहीँ देखिएको छैन। हाम्रो प्रारम्भिक अनुमानले जुलाईको अन्त्यमा भारतमा 30 देखि 50 करोडसम्म कोरोनाबाट संक्रमित हुन सक्ने देखिएको थियो। धेरैजसो संक्रमितमा कुनै लक्षण देखिने छैन वा अन्य न्यून लक्षण देखिनेछन्, तर त्यसको करिब 10% अर्थात् 3 देखि 5 करोड भने गम्भीर बिरामी पर्ने सम्भावना छ। हाम्रो अनुमान अनुसार महामारी उत्कर्षमा पुगेका बेला कम्तीमा पनि 1 करोड मानिस कोभिड-19बाट गम्भीर बिरामी हुनेछन्, जसमध्ये धेरैलाई अस्पताल भर्ना गर्नुपर्नेछ। भारतसँग 1 लाखभन्दा कम आइसियु बेड र 20,000 भेन्टिलेटर छन्। तीमध्ये बहुसङ्ख्यक ठुला र सहरहरूमा छन्। इटालीमा कुन बिरामीलाई भेन्टिलेटर दिने, कुनलाई यसै छाडिदिने भन्ने निर्णय चिकित्सकहरूले गर्नुपरेको दृश्य हामीले देख्यौँ। भारतको कमजोर स्वास्थ्य सेवा प्रणालीमा त्योभन्दा अझ भयानक दृश्य देखिन्छ। कोभिड-19मा बिरामीको मृत्युदर 2 देखि 3% को बीचमा देखिएको छ, तर त्यो राम्रो स्वास्थ्य सेवा प्रणाली भएका मुलुकको कुरा हो। भारतसँग राम्रो उपचार प्रणाली छैन। उच्च आय भएका मुलुकमा जस्तो पर्याप्त आर्थिक स्रोत र चीनमा जस्तो जनसङ्ख्याको प्रभावलाई रोक्न सक्ने क्षमता पनि भारतसँग छैन। त्यसैले रोग नियन्त्रणका लागि लकडाउन एकमात्र विकल्प हो। मोदीले लकडाउन घोषणा गर्दासम्म भारतमा कोरोना संक्रमणको संख्या 500 पुगिसकेको थियो भने 10 जनाको ज्यान गइसकेको थियो। बिहिबारसम्ममा संक्रमितको संख्या 639 र मृतकको संख्या 13 पुगेको छ। यो संख्या निकै कम देखिनुको कारण हो अन्य कम परीक्षण। यति बेला वास्तवमा भारतमा संक्रमितको संख्या 21,000 पुगिसकेको अनुमान वैज्ञानिकहरूले हाम्रो समूहले गरेको छ। हाम्रो र इन्डियन काउन्सिल फर मेडिकल रिसर्चको अनुमान अनुसार लकडाउनलाई राम्ररी पालना गरेको खण्डमा महामारीको उत्कर्षमा संक्रमितहरूको संख्या 70 देखि 80% घट्न सक्छ। तैपनि करिब 10 लाख मानिसलाई अस्पतालको बेड र गम्भीर उपचार आवश्यक पर्न सक्छ। लकडाउन नगरिएको भए यो संख्या 60 लाखसम्म पुग्न सक्थ्यो। कोरोना महामारीको उत्कर्ष आउनुअघि भारतसँग अझै 4 देखि 6 हप्ताको समय छ। यो अवसरलाई भारतले पूर्वाधार तयार गर्न प्रयोग गर्नुपर्छ। संक्रमितको पहिचान, उनीहरूको सम्पर्कमा रहेकाहरूको खोजी र तिनलाई आइसोलेसनमा राख्न ढिला गर्नु हुँदैन। सबै राज्यका राजधानीमा ठूलो सङ्ख्यामा गुणस्तरीय क्वारेन्टाइन र आइसियु बेड तयार गरिनुपर्छ। यसका लागि नयाँ दिल्लीले छरितो चाल चल्नुपर्ने हुन्छ। आर्थिक र मानवीय स्रोतलाई तमतयार राख्नुका साथै संक्रमणको उपचारका लागि अस्थायी अस्पताल निर्माण, टेस्ट किट जस्ता आवश्यक उपकरण प्राप्त गर्नुपर्छ। पिपिई, अस्पताल बेड, अक्सिजन मास्क र भेन्टिलेटर किन्नुपर्छ। यही समयभित्र भारतले स्वास्थ्यकर्मीलाई संक्रमण नियन्त्रण र सुरक्षित परीक्षणको तालिम पनि दिइसक्नुपर्छ। यदि आफ्नो क्षमतामा रहेको यी कमजोर हटाउन सकेन भने भारतमा महामारीले ठूलो विनाश निम्ताउनेछ। वर्षको अन्त्यतिर यो रोग फेरि फर्किने सम्भावना छ। थुप्रै भारतीय यसको जोखिममा छन्। यद्यपि आगामी सर्वेक्षणहरूले मात्र यसको वास्तविक प्रभाव देखाउन सक्नेछ। सम्भवतः लकडाउनले दशौं लाखको ज्यान बचाएको हुनुपर्छ, तर यसले भोकमरी र गरिबीको सङ्कट उत्पन्न नगरोस् भनेर सरकारले उत्तिकै प्रयास गर्नुपर्ने हुन्छ। झन्डै आधा अर्ब भारतीय पेट पाल्न ज्यालादारीमा निर्भर छन्। उनीहरूसँग गतिलो बचत पनि छैन। केरला, तमिलनाडु र उत्तर प्रदेश राज्यले भोकमरीको सङ्कट टार्न गरिब परिवारलाई यसअघि नै दैनिक न्यूनतम भत्ता र मासिक रासन घोषणा गरिसकेका छन्। अरूले पनि त्यही गर्ने सम्भावना छ। बिहिबार भारतीय वित्तीय मन्त्रीले 20.6 अर्ब डलरको सहयोग प्याकेज घोषणा गरे, जसमा गरिबका लागि नगद भुक्तानी, निशुल्क ग्यास, अन्न र गेडागुडी वितरण जस्ता कार्यक्रमहरू समावेश गरिएका छन्। सरकारसँग खाद्यान्नको ठूलो भण्डार छ, जसलाई तत्काल वितरण गर्न सकिन्छ। मोदीले गरेको नोटबन्दीका कारण जनसङ्ख्याको करिब 40%मा डिजिटल भुक्तानीको पहुँच पुगेको छ। यसले पनि केही हदसम्म सहयोग गरेको छ। भारतको स्वास्थ्य सेवा प्रणालीको परीक्षा हुन लागेको छ। अप्रिल अन्त्य र मेको सुरुवाततिर महामारीको उत्कर्षका लागि स्वास्थ्यकर्मी, चिकित्सक र अस्पतालहरू तयार हुनुपर्छ। देशका स्वास्थ्यकर्मीहरूले पीपीईको अभाव भएको गुनासो गरेका छन्, जसलाई तत्काल सम्बोधन गर्न आवश्यक छ। सार्वजनिक र निजी दुवै क्षेत्रले हातेमालो गर्न आवश्यक छ। आगामी 4 हप्ता भारतका लागि अत्यन्तै महत्त्वपूर्ण छ। 1.25 अर्ब भारतीयको जीवन र जीवनका यी 4 हप्ता हुने प्रगतिमा निर्भर हुँदछ। The New York टाइम्समा लेखक लक्ष्मीनारायण अर्थशास्त्री तथा महामारी विशेषज्ञले लेखेको यो लेख हामीले साभार गरेका हौँ।